चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा गएको आर्थिक वर्षमा 22वटा गैंडा मरेका छन्। 2वटा चोरी सिकारी र 20वटा प्राकृतिक कारणबाट मरेका हुन्। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार गएको माघ 6 गते नवलपरासीको अमलटारी सेक्टर अन्तर्गत मध्यबिन्दु नगरपालिका 2 मा रहेको नारायणी किनारमा माउर बच्चा गैंडा चोरी सिकारीले मारेका थिए। यो घटनाका अभियुक्त पक्राउ परेको बताइएको छ। तिवारीका अनुसार आर्थिक वर्ष 2075-76 मा प्राकृतिक कारणले 43 गैंडा मरेका थिए। त्यस यताको वर्षमा प्राकृतिक कारणले मर्ने गैंडाको संख्या त्यसभन्दा कम हुँदै आएको छ। गएको वर्ष यो संख्या तुलनात्मक रूपमा घटेको हो। आर्थिक वर्ष 76-77 मा 26, 77-78 मा 39 र 78-79 मा 35 गैंडा प्राकृतिक कारणले मरेका छन्। यस आर्थिक वर्षमा 2072-73 मा भन्दा बढी तर त्यस यताका अन्य वर्षको तुलनामा कम गैंडा मरेका हुन्। त्यस वर्ष 44वटा गैंडा मरेका थिए। आर्थिक वर्ष 2073-74 मा 24वटा गैंडा मरेको निकुञ्जको तथ्याङ्कमा उल्लेख छ। चितवन राष्ट्रिय निकुञ्जमा पछिल्लो गणना अनुसार 694 गैंडा रहेका छन्।